नेपाल सरकारले जुन आज जुन एउटा निर्णय गर्यो क्याबिनेटबाट, यसको प्रतिक्रिया स्वरूप नेपाल चिकित्सक सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गरेको छ, जुन यस प्रकार छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069मा उपचारको क्रममा लापरवाही भई बिरामीको मृत्यु भएको खण्डमा वैज्ञानिक अनुसन्धानबाट लापरवाही गरिएको ठहरिएमा उक्त ऐनमा उल्लेखित समन्वय समितिले क्षतिपूर्ति भराइदिने कुरा स्पष्ट व्यवस्था भएको विदितै छ। सो कानुनी प्रावधानलाई व्यवस्था गर्दै मन्त्री परिषदको आज बसेको बैठकले उक्त ऐनको भावना र मर्म विपरीत सम्पूर्ण चिकित्सकहरूको मानमर्दन गर्ने र पेशेवर सामाजिक अपराधीहरूलाई मनोबल बढाउने गरी चिकित्सकहरूबाटै क्षतिपूर्ति भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गर्न स्वास्थ्य मन्त्रालयलाई दिएको निर्देशनप्रति नेपाल चिकित्सक सङ्घ घोर भर्त्सना र निन्दा गर्दछ। स्वास्थ्यकर्मी तथा चिकित्सकमाथि कार्यस्थलमा शारीरिक आक्रमण हुँदा सो ऐनको दफा 15 को उपदफा क मा उल्लेख गरिएको सामान्य कसुर अनुसारको सजाय व्यवस्था गरिएकोले सोको परिमार्जन साथै पीडित पक्षले क्षतिपूर्ति पाउने गरी जेल विदाउट बेल बिना धरौटी जेल चलानको प्रावधान थप गर्न यस सङ्घ नेपाल सरकारसँग जोरदार माग गर्दछ। उक्त विवादास्पद निर्णयलाई 72 घण्टाभित्र फिर्ता नलिए नेपाल चिकित्सक सङ्घ देशभरका सम्पूर्ण स्वास्थ्य संस्थाहरू पूर्ण रूपमा बन्द गरी निर्णायक आन्दोलन गर्न बाध्य हुने र त्यसका लागि देशभरका सम्पूर्ण चिकित्सक स्वास्थ्यकर्मीहरू सङ्घका शाखा कार्यालयहरूलाई तयारी अवस्थामा बस्न समेत यसै विज्ञप्ति मार्फत आह्वान गरिन्छ। विगतमा चाहिँ चिकित्सक सङ्घले उठाउँदै आएको न्यायिक सवालमा समर्थनका लागि नर्सिङ, स्वास्थ्यकर्मी, नागरिक समाज, शान्ति र लोकतन्त्रका लागि पेसागत सञ्जाल पापड, मानव अधिकार आयोग तथा सङ्घ सङ्गठनहरू, पत्रकार जगत तथा सम्पूर्ण बुद्धिजीवी एवं आम जनसमुदायमा हार्दिक अपिल गर्दछ। यो चिकित्सक सङ्घको आजको प्रेस विज्ञप्ति हो।
यसले खासमा हाम्रो समुदायलाई चाहिँ पर्न जाने असर चाहिँ के हो, त्यसबारे अलिकति यो आउँदैन बाहिर।
यसले सिधै कस्तो पर्छ भने चिकित्सकहरूको जुन मनोबल छ यसलाई गिराउने, यसलाई हतोत्साहित गर्ने निर्णय गरेको छ यसले। किनभने मैले अघि नै उसो भनिसकेँ, 2066 सालमै र 2069 सालमा नियमावली बनेर तपाईँको लापरवाही भएको छ भने अनुसन्धान गरी कारवाही गर्ने भनेर एउटा निकाय हुँदाहुँदै सरकारले आपराधिक गतिविधिमा लागेका अहिले अस्पताल तोडफोड गर्ने आपराधिक गतिविधिलाई कारवाही नगरेर तपाईँको आफ्नो जुन एउटा कमजोरीपन हो त्यो कमजोरीपनलाई झन् के भन्छ नाङ्गो गराउनलाई देखाउनको लागि यो निर्णय गरेको छ। यसले गर्दा के हुन्छ भने जुन आपराधिक गतिविधिमा लागेकाहरूको मनोबल बढ्दै जाने भयो, उनीहरूले झन् अपराध गर्ने श्रृङ्खला बढ्ने भयो। त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरू चिकित्सकहरूको जुन काम गर्ने मनस्थिति हो यसभन्दा झन् गिर्दो पनि भयो र उसले आफ्नो स्वास्थ्य संस्थाहरूमा बसेर काम गर्ने परिस्थिति नरहने भयो। त्यसले गर्दाखेरि यसको यदि सरकारले यसलाई समयमै नसच्याउने हो भने हाम्रो सङ्घले अथवा हाम्रो यो जगतले यसको कडा प्रतिवाद गर्नुपर्छ भन्ने हाम्रो ठहर हो।
अलिकति सरकारले त्यत्रो ठुलो ऊ नभइकन नियमन गर्न या जिम्मेवार बनाउन, उत्तरदायी बनाउन खोजेको हो कि?
होइन, यो भाषाले त्यस्तो गर्दैन। निलम्बनकारी निकाय त मेडिकल काउन्सिल छँदैछ। नेपाल सरकारले बनाएको जुन निकायहरू छ, जस्तो मेडिकल काउन्सिल छ, यसको अनुगमन गर्ने होइन, कारबाही गर्ने, इभन चिकित्सकको तपाईँको लाइसेन्स खारेज गर्ने यस्तो संस्थाहरू हुँदाहुँदै र अर्को यदि चिकित्सकहरूको लापरवाही देख्यो, स्वास्थ्य संस्थाको लापरवाही गरेको देखियो भने कारबाही गर्नको लागि एउटा अनुसन्धान अथवा छानबिन गर्ने समिति राज्यले नै बनाएको छ, नियमै छ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन भनेर आफैले बनाएको के भन्छ नियमावली हुँदाहुँदै त्यसलाई कार्यान्वयन गर्नुको सट्टा यसरी एउटा भनौँ न बाहिर प्रत्यक्ष रूपमा एउटा आपराधिक गतिविधिलाई मनोबल बढ्ने किसिमले जुन किसिमले यो निर्णय गर्यो, यो सरासर एउटा दुःखदायी निर्णय हो भनेर हामी भन्छौँ।